बनेको सरकारले 100 दिन मनाइरहँदाखेरि जुन किसिमको एउटा सरकारलाई देश एउटा अस्थिर अवस्थामा थियो, भ्रष्टाचारले जलजल भएको थियो, अशान्ति थियो र यो पुरानो पार्टीहरूको जुन यो रवैयाले गर्दाखेरि जुन किसिमको एउटा जेनजी आन्दोलन भएको थियो र त्यो जेनजी आन्दोलन पश्चात यही जेनजीले पुर्याएको यो सुशीला कार्कीको सरकारले अब त देशमा नयाँ किसिमको एउटा टर्निङ पोइन्ट आएर देशले नयाँ मुहार फेर्ने जस्तो किसिमको सबैले आशा गरेका थिए र त्यो बेलामा चाहिँ नि त्यस्ता कलिला भाइ बहिनीहरूले ज्यान समेत गुमाउनु परेको थियो।
हजुर।
र अहिले आएर यो सरकारले एउटा चुनावी नाराको मात्र लिएर कुनै कुराहरू न घाइतेको बिरामीहरूलाई सम्बोधन गर्न सक्यो, न चाहिँ नि भ्रष्टाचारलाई चाहिँ नि कारवाही गर्न सक्यो, न जेनजी आन्दोलनमा चाहिँ नि जुन किसिमले चाहिँ नि दमन गरिएको थियो त्यो दमन गर्ने तत्कालीन सरकार प्रमुखहरूलाई चाहिँ नि न कारवाही गर्न सक्यो। यो केही पनि गर्न नसकेकोले अब यो सरकारबाट चाहिँ नि केही पनि हुँदैन भनेर एउटा जुन जेनजी भाइहरू एकत्रित भएर आज जुन माइतीघर मण्डलामा चाहिँ नि आन्दोलन गरिरहेका छन् र त्यो आन्दोलनलाई पुनः पनि यो सरकारले फेरि एउटा निषेधको राजनीति गरेर एउटा दबाउन खोज्ने, धरपकड गर्ने त्यो किसिमको कदापि पनि यो नेपाली जनतालाई स्वीकार्य हुन सक्दैन र तुरुन्तै बिना शर्त अहिलेका जुन जेनजीका भाइ बहिनीहरूलाई जे जति यो पक्राउ गरेको छ उनीहरूलाई बिना शर्त अविलम्बन रिहा गर्नुपर्छ।
हजुर। पक्राउ गरिएको छ। तर आन्दोलनबाटै बनेको सरकारले जुन किसिमले दमन गरेको देखियो, आन्दोलनकारीमाथि प्रहरीहरूले लाठीचार्ज गरेको देखियो, यतिसम्म कि तपाईँको लुगासम्म खोलेर पनि समाएर लगेको दृश्य हामीले देखेका छौँ होइन। आन्दोलनबाटै बनेको सरकार पनि यति दमनकारी हुन सक्ने रहेछ है।
यो कुरा यो देशको विडम्बना नै त्यही हो र पहिला त यो सुशीला कार्कीको सरकारलाई पूर्ण रूपमा एउटा जनताबाट उभरिएको सरकार जस्तो लागेको थियो। अहिले आएर जुन किसिमले हेरिरहँदाखेरि त्यो किसिमको देखिएन र यो कतै न कतै यो सरकार काहीँ न काहीँबाट चाहिँ नि यो सरकारलाई अथवा प्रतिबन्ध भनौँ अथवा वैदेशिक प्रेसर भनौँ त्यो किसिमले देखिएको छ र पक्कै पनि एउटा नेपालमा नेपाली जनताले आफ्नो संविधानलाई प्रयोग गरेर एउटा शान्तिपूर्ण आफ्नो आवाज राख्न दिनुपर्छ।
तर न राख्नलाई ठाउँ पाए न त के भनौँ, जुन माइती घरमा आन्दोलन गर्दा गर्दै लखेटिने पक्राउ पर्नुपर्ने त देखि नै हाल्यो हामीले। पहिलेको सरकार र अहिलेको सरकारमा तुलना गर्ने हो भने पनि केही फरक त देखिँदैन।
त्यही त, अब अहिलेको हिसाबमा त त्यो किसिमको हुनु हुँदैन र योले गर्दाखेरि देश अब झन् एउटा गम्भीर अवस्थामा पुगेको छ।
यस्तै हिसाबमा देश गयो भने चाहिँ के हुन्छ त? अब जस्तो चुनावको कुरा पनि गरिरहनु भएको छ र प्रधानमन्त्रीज्यूले आफ्नो 100 दिनको कार्यकाल पुरा गर्दै गर्दाखेरि उहाँले एउटै मात्रै सुन्यो, चुनाव मात्रै पुरा गराउने होइन, जसरी जति सक्दो छिटो तोकिएकै समयमा चुनाव गराउने भन्ने जुन हिसाबले चुनाव गराउन उहाँ आउनु भएको छ, उहाँले भनेअनुसार चुनाव गराउनकै लागि बनेको जस्तै गरी बोल्नु भएको छ नि, चुनाव गराउन मात्रै बन्या हो त यो सरकार?
अब पक्कै पनि यो सरकारले जुन किसिमको एउटा म्यान्डेटै जनताले दिएको जस्तो गरेर आएको थियो, सायद यो कुरा नेपाली जनता र जेनजीले थाहा पाएको भए पक्कै पनि यो सरकारलाई सरकारमा पुर्याउने थिएनन्। र यो सरकार पुग्नु अगाडि जुन एउटा प्रधानमन्त्रीको चाहिँ नि अघि पछिको प्रस्तुतिले गर्दा उहाँले यो देशलाई केही न केही निकासा गर्नुहुन्थ्यो। एउटा चाहिँ नि प्रधान न्यायाधीश भइसकेको जस्तो व्यक्तिले चाहिँ नि कुनै न कुनै एउटा निकासा निकाल्नुहुन्थ्यो भन्ने जस्तो किसिमको चाहिँ नि एउटा जेनजी लगायत सम्पूर्ण नेपालीहरूले उहाँप्रति एउटा विश्वास गरेका थिए।
भइसकेको व्यक्ति हो।
तर ठिक आज त्यसको उल्टो एउटा निर्वाचन निर्वाचन मात्र भनिरहनु भएको छ र निर्वाचनबाट मात्र यो देशले कुनै निकासा पाउन सक्दैन। अहिलेको अवस्था भनेको यो निर्वाचनबाट जुन सरकार बन्छ त्यो सरकार पहिलेको भन्दा पनि झन् भयभीत हुन सक्छ। किनभने पहिले त तपाईँको पुराना दलहरूले जसोतसो उनीहरूले चाहिँ एउटा केही बहुसङ्ख्यक रूपमा चाहिँ ल्याएका थिए र एउटा सरकार चलाइरहेका थिए। अब भनेको त अहिलेको चुनावलाई नजरअन्दाज गर्ने हो भने ठुला पार्टी र पार्टीका चाहिँ नि पक्कै पनि सङ्ख्या त्यो एउटा सिटको सङ्ख्याहरू घट्ने देखिएको छ र नयाँ पार्टीहरू जुन एउटा नेपालमा उदयमान भएका छन् ती पार्टीहरूले चाहिँ नि कहीँ न कहीँ रूपमा चाहिँ नि दुई चार सिट ल्याउने चाहिँ नि एउटा त्यो अवस्था चाहिँ नि सिर्जना देखेको छ। र त्यो गर्दाखेरि चाहिँ नि अब यो सरकारमा चाहिँ नि भोलि झन् तपाईँको दुईवटा तिनवटा चारवटा होइन कि त्यो पुरा त्यो छरपष्ट सांसदहरूलाई चाहिँ नि एउटा गणितीय हिसाबमा सरकार बनाउनु पर्दा झन् सरकार चाहिँ नि योभन्दा पनि अस्थिर हुन्छ, कमजोर हुन्छ र त्यसकारण चाहिँ नि यो देशलाई पक्कै पनि चुनाव मात्र निकासा पक्कै पनि होइन। त्यसकारण हामीले भनिरहेका छौँ, जेनजी भाइहरूले पनि भनिरहेका छन्। अहिले जेनजी भाइहरूको जुन एउटा उहाँहरूले 10 बुँदे एउटा माग राखेर चाहिँ जानुभएको छ, त्यसमा सबभन्दा पहिला एउटा चाहिँ सर्वदलीय सर्वपक्षीय, अझ दलीय भन्दा पनि सर्वपक्षीय रूपमा चाहिँ एउटा देशलाई नयाँ सरकार चाहिँ बनाएर जानुपर्छ, संविधान संशोधन गर्नुपर्छ, निषेधको राजनीति गर्नु हुँदैन। जस्तै हामीले 62-63 सालपछि राज संस्थालाई एउटा हामीले बाहिर राख्यौँ, जुन त्यो एउटा शक्ति त बाहिर राखिरहँदाखेरि त देशलाई कस्तो अवस्थामा देश पुग्छ भन्ने कुरा त आज आएर देखेको छ नि त। अहिले प्रत्येक चाहिँ नि नेपालमा विभिन्न किसिमका चाहिँ नि अभ्यासहरू भयो। माओवादीलाई पनि तपाईँको 51 के अरे यो 62-63 सालमा बहुमत दिएको हो, एमालेलाई पनि दिएको हो, काङ्ग्रेसले पनि दिएको हो र विभिन्न अभ्यास गर्दा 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 नेपालमा प्रयोगशाला गर्दा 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 एउटा जेनजी आन्दोलन पश्चात एउटा जुन जनसरकार बनेको थियो, एउटा जनताबाट चुनेको सरकार बनेको थियो, त्यो सरकारले पनि निकासा दिन नसकिरहँदाखेरि पक्कै पनि एउटा यो देशमा अभिभावकको खाँचो हो कि भन्ने कुराहरू चाहिँ नि सबैबाट आएको छ। र हामीले पनि बारम्बार भनेका छौँ, एउटा यो देशमा राज संस्था एउटा अपरिहार्य छ। नेपालको चाहिँ एउटा भौगोलिक भूराजनीतिक यस्तो अवस्थामा छ कि जुन ठुला देशहरूको बिचमा भएको कारण, जुन अमेरिकाको चाहिँ नि एमसिसीका कारण जस्ता गर्दा एउटा भूराजनीतिक हिसाबले बहुत संवेदनशील रहेको नेपालमा हामीले यो वैदेशिक छिमेकी राष्ट्रहरूसँग अन्य राष्ट्रहरूसँग चाहिँ ब्यालेन्स गर्न एकदम जरुरी छ। र यही नेताहरू, यही पात्र, यहीबाट चाहिँ नि एउटा त्यो किसिमको चाहिँ नि ब्यालेन्सहरू कुनै हुन नसकेको, देश झन् दलदल अवस्थामा गइरहेको, भ्रष्टाचार बढिरहेको, दिन प्रतिदिन शान्ति चाहिँ एउटा नेपाली जनताले सुरक्षित नभइरहेको र नेपालको निर्णय जुन एउटा नेपालले एउटा सार्वभौम सत्ता स्वतन्त्र रूपमा निर्णय गर्नुपर्ने कुराहरू समेत एउटा विदेशीको हातमा चाहिँ नि गइसकेको अवस्था भएको कारणले कुनै कुनै एउटा अभिभावक हुन चाहिँ आवश्यक छ।
महसुस गर्नै सकेको छैन। यहाँले कुरा गर्दै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई पनि यो सरकारले केही गर्न सकेन भन्नुभयो, तर छानबिन आयोग भनेर एउटा कार्की छानबिन आयोग बनेको थियो, त्यो पनि 3 महिना भइसकेको छ। त्यति हुँदासम्म पनि अहिलेसम्म केपी शर्मा ओलीज्यू तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई सोधपुछको लागि ल्याउन सकेको छैन त्यो आयोगले, तर सेना प्रमुखलाई चाहिँ ल्याएर सोधपुछ गरिसकेको छ नि त।
त्यसकारण हेर्नुहोस्, अब यो छानबिन, निष्पक्ष छानबिन आयोग गठन गरिसकिसकेपछि चाहिँ नि पक्कै पनि गृहमन्त्री प्रधानमन्त्री जस्तो तत्काल त्यो ठाउँमा बसेर जुन आदेश उहाँहरूले दिनुभएको छ, यो त उहाँहरूको लागि त एउटा गहन
हो, त्यसमा त तत्कालीन आइजिपीहरू पनि पर्नु पर्यो नि।
उहाँहरूलाई त एउटा मौका हो नि त यो। उहाँले त त्यो आयोगमा गएर म दिन्न, म गर्दिनँ भन्ने त एउटा कानुन भन्ने कुराहरू त सबैलाई बराबरी होला। यही उहाँहरूको रवैया, यही कारणले गर्दा देश यो अवस्थामा पुग्यो। उहाँहरू पनि यही देशमा हेलिकप्टर चढेर लुक्नुपर्ने अवस्था आयो, राष्ट्रपति पनि चाहिँ नि भाग्नुपर्ने अवस्था, प्रधानमन्त्री भाग्नुपर्ने अवस्था, यो अवस्था आइरहँदाखेरि पनि अब पनि एउटा स्वतन्त्र छानबिन आयोगमा गएर उहाँहरूले बयान दिने भने त उहाँहरूको लागि त एउटा जनताको लागि त उहाँहरूले आफ्नो गल्ती भनौँ अथवा आफ्नो स्पष्टीकरण दिने मौका हो नि त।
भाग्नु पर्यो।
त्यहाँ पनि जान्न भनेर चाहिँ एउटा दादागिरीपनले जुन किसिमले उहाँहरूले बोलिरहनु भएको छ,
यतिसम्म कि केपी शर्मा ओली अहिले एमाले अध्यक्ष भनौँ, पूर्व प्रधानमन्त्री, उहाँले त छानबिनको लागि जाँदिनँ, गोली ठोक्छ भने पनि ठोकोस् मलाई भनेरसम्म भन्न भ्याउनु भयो हिजो।
विडम्बना यही हो। त्यसकारण यो
कति घमण्ड के
सरकारले सबैलाई कानुन बराबरी गर्न सक्नुपर्छ। यो देशमा न्यायालयले चाहिँ सबैलाई कानुन बराबर गर्न नसक्दा ठुलालाई एउटा कानुन, सानालाई एउटा कानुन, गरिबलाई एउटा कानुन, धनीलाई एउटा कानुन गरेका कारणले नै यो देशमा यो किसिमको अवस्था निम्ताइरहेको हो। अब पनि तत्कालीन चाहिँ नि गृहमन्त्री प्रधानमन्त्रीले बयान दिन जान्न भन्न मिल्छ? र यो सरकारको एउटा कमजोरी के हो भने तुरुन्तै घटना भइसकेपछि त एरेस्ट गर्नु पर्थ्यो नि त।
भनिरहनु भएको छ। हजुर, हो,
तुरुन्तै एरेस्ट गर्नु पर्थ्यो र एरेस्ट गरिसकेपछि त अनि छानबिन गर्नु पर्थ्यो। अब त ढिला भइसक्यो। हामीले नेपालका यस्ता धेरै आयोगहरू देख्यौँ, रायमाझी आयोगदेखि लिएर धेरै आयोगहरू देख्यौँ र यो आयोगप्रति त मैले तपाईँको टेलिभिजनमा पहिल्यै पनि आएर भनिसकेको थिएँ, उहाँहरूले एक महिना म्याद थप्नुहुन्छ, सकेसम्म यसलाई भासभुस पार्न खोज्नुहुन्छ।
हो हो। नभन्दा एक महिना म्याद पनि थपियो।
अहिले एक महिना म्याद ठ्याक्कै उहाँहरूले थप्नु भएको छ।
हजुर,
उहाँ चाहिँ नि एउटा जुन नेकपा एमालेका अध्यक्षले चाहिँ नि जुन किसिमका एउटा भिडन्तका एउटा बोली बोलिरहनु भएको छ, यो हेर्दाखेरि त देशमा चाहिँ नि भोलि पक्कै पनि एउटा भयावह अवस्था आउँछ।
अभिव्यक्ति दिइरहनु भएको छ उहाँले। हो।
र म पुनः पनि यो सरकारलाई निवेदन गर्न चाहन्छु, कसैको डर धम्की त्रासबाट चाहिँ नि यो सरकार विचलित हुने होइन। एउटा 3 महिनामा चाहिँ नि सक्नुपर्ने कामलाई म्याद थपी थपी चाहिँ नि यो लम्बाएको पक्कै पनि राम्रो होइन।
हो
किनभने त्यो बेलामा म्याद थप्नुपर्ने र छानबिन गर्नुपर्ने के नै थियो र? एउटा त्यत्र चाहिँ नि 74 जना नानी केटाकेटीलाई चाहिँ नि मारेका होइनन्, प्रमाण छैन।
हो
अहिले पनि घाइते बिरामीहरू चाहिँ नि हस्पिटलमा छैनन्, त्यही घाइते बिरामीहरू चाहिँ नि माइतीघर मण्डलामा आएका छैनन्।
हो।
अनि के को लागि यो सरकारले छानबिन छानबिन भनेर ढिला गरिरहेको हो? त्यसकारण चाहिँ नि एउटा सरकारमा पनि अलि सक्षम, अलि आँटिलो, अलि चाहिँ नि देशलाई माया गर्ने एउटा राष्ट्रप्रेमी व्यक्तिहरू पुग्नुपर्छ।
तर जसरी सेनाले ज्यान बचायो, सरस्वती हामीले हेर्ने हो भने त्यतिखेरको प्रधानमन्त्री, राष्ट्रपति जो जति हुनुहुन्थ्यो उहाँहरूको सेनाले ज्यान बचायो, तर अहिले आएर केपी शर्मा ओली सेनामाथि नै खनिनु भएको छ नि, यो जायज थियो त? हजुर पनि सेनामै कार्यरत भएर अवकाश प्राप्त हुनुहुन्छ, त्यो भएर पनि मैले सोध्न चाहेँ।
हेर्नुहोस्, यो देशलाई चाहिँ नि तपाईँको एउटा अहिलेसम्मको संस्थागत रूपमा हेर्ने हो भने नेपाली सेनालाई मात्र जनताले विश्वास गरेका छन् र नेपाली सेनाले पनि त्यही अनुरूप आजको दिनसम्म कार्य गर्दै आइरहेको छ।
हो।
र सेनालाई सक्न पायो भने यो देश सक्न सकिन्छ भन्ने चाहिँ नि एउटा स्वदेशमा रहेकै केही तत्त्वहरू र विदेशी चाहिँ नि शक्तिहरू चाहिँ नि लागेका छन्। त्यसकारण चाहिँ नि सेनालाई कमजोर बनाउनलाई गैर जिम्मेवारी अभिव्यक्तिहरू दिएका छन्। यो पक्कै पनि सेनालाई राजनीतिकमा मुस्नु हुँदैन र
सेना भन्ने त स्वतन्त्र एउटा सङ्गठन हो नि त।
सेनाले पनि एउटा यो राजनैतिक नेताहरूको आडलाई लिएर चाहिँ सेनाले पनि पक्कै पनि त्यो किसिमको गर्नुहुन्न। किनभने सेना भने देशको लागि, जनताको लागि हो। कुनै एउटा व्यक्तिको आदेश नमानेर कुनै आक्षेप लगाउँछ भने पक्कै पनि देशले व्यक्तिभन्दा एउटा राष्ट्रलाई हेर्नुपर्छ। र अहिले हामीले चुनावको कुरा गरिरहँदाखेरि पनि हेर्नुहोस्, चुनाव मात्रै निकासा दिने यो देशको लागि पक्कै पनि होइन।
हो
सिक्किममा पनि तपाईँको भोटबाटै सिक्किमलाई चाहिँ नि विलिन गरेको हो नि त।
हो।
त्यसकारण अब नयाँ किसिमले जानुपर्छ। जेनजीदेखि लिएर सम्पूर्ण कुनै पनि दल, पक्ष, पार्टीहरू कुनैलाई पनि निषेधित नगरी नयाँ तरिकाले गयो भने मात्र यो देशको चाहिँ नि एउटा कुनै न कुनै रूपमा निकास निस्किन्छ, होइन भने यो देशको अवस्था एकदम गम्भीर छ।
अझै पनि भयावह स्थिति आउन सक्छ यहाँको भनाइअनुसार।
योभन्दा पनि अझ तपाईँले हेर्ने हो भने एउटा सुरक्षात्मक दृष्टिकोणले एनालाइसिस गर्ने हो भने अझै यो देश भयावह अवस्थामा छ।
हजुर। यो कार्की सरकार, जेनजी सरकार जे भनौँ, अहिलेको सरकारले निकास दिन सक्दैन।
होइन, यो सरकारले चुनावी नारालाई मात्र लिएर अगाडि बढ्ने हो भने पक्कै पनि निकासा दिन सक्दैन। र सर्वदलीय सर्वपक्षीय एउटा नागरिक समाज सम्पूर्ण हाम्रो देशमा चाहिँ नि तपाईँको जुन एउटा संस्थाहरू भनौँ अथवा कुनै पनि समितिहरू भनौँ, त्यो निष्पक्ष हुन नसकेको कारणले यो आएको हो। आज देशमा अहिले नै भन्नुहोस्, तपाईँको जुन एउटा आन्दोलन जेनजीले उठाइरहेको छ र यो जेनजी आन्दोलन अलिक भयावह रूपमा ठुलो रूपमा उठ्यो भने चाहिँ नि ल कसले यसलाई सम्हाल्ने त?
हो
भन्न खोजेको के भने तपाईँको नागरिक समाज, मानवाधिकार जस्ता संस्थाहरू समेत एउटा कुनै न कुनै पक्षमा आबद्ध भएको कारणले गर्दा भोलि त एउटा स्वतन्त्र रूपमा एउटा नेगोसिएसन गर्ने व्यक्ति त कोही चाहिएला नि, र कुनै संस्था त चाहिएला नि।
हो।
हामीले तिनै संस्थाहरू, ट्रेड युनियन भनौँ अथवा शिक्षक सङ्घ, जुनसुकै सङ्घहरू, जुन संस्थाहरू, मानवाधिकार संस्थाहरू, नागरिक समाजहरू, यस्तो चिजहरूलाई हामीले चाहिँ एउटा स्वतन्त्र रूपमा निष्पक्ष राख्न नसकेको कारणले गर्दा आज कुनै पनि देशमा एउटा राष्ट्रिय समस्या आयो भने त्यसलाई नेगोसिएसन गरेर मिलाउने न व्यक्ति छ न संस्था छ। त्यसकारण चाहिँ नि भोलि यही अवस्थामा विदेशीलाई गुहार्न पर्यो भने हाम्रो देशको अवस्था के हुन्छ? त्यसकारण चाहिँ नि अबका यी ट्रेड युनियन लगायत सम्पूर्ण कुराहरूलाई खारेज गरेर यस्तो यो चाहिँ नि तपाईँको टर्निङ पोइन्ट आएको छ नेपाललाई। यो टर्निङ पोइन्टमा चाहिँ नि एउटा सबैजना मिलेर जान सक्ने हो भने चाहिँ नि एउटा नेपाल चाहिँ नि अबको नयाँ हिसाबमा जानुपर्छ।
राजासहितको दलहरूसँग वार्तामा बोलाओस् भन्ने यहाँको कुरा
होइन, यो त तपाईँको अपरिहार्य नै देखिसक्यो त। अहिले तपाईँको कुनै न कुनै रूपमा चाहिँ नि ठुला दलहरूमा, काङ्ग्रेसहरूमा पनि राज संस्थाका कुराहरू आइरहेका छन्, एमालेमा पनि एउटा राज संस्थाको कुरा आएका छन्।
हो।
होला साथीहरूलाई बाध्य भएर एउटा पार्टीभित्र बसिसकेपछि पार्टीको एजेन्डामा सहमत हुनुपर्ने बाध्यता होला, तर व्यक्तिगत रूपमा हामीले आफ्ना साथीभाइहरू भेट्दाखेरि त राज संस्थाका कुराहरू त आइसक्यो त। त्यसकारण चाहिँ नि अब ढिला नगरौँ। यदि राजाले पनि कुनै न कुनै रूपमा आन्दोलनबाटै राजा आउन चाहने भए त अस्ति 23-24 गतेकै उसमा आउँछन् नि।
हो।
तर राजाको चाहना पनि एउटा सबैलाई सहमत गरेर जाउँ, एउटा जनमत सङ्ग्रहबाट पनि राज संस्थालाई टुङ्ग्याउने कुरा नगरौँ, किनभने सहमतिमै जाउँ। जनमत सङ्ग्रहबाट पनि एउटा त्यो गर्दाखेरि भोलि अल्पमत पाएको पक्षले त पक्कै पनि बहुमतको लागि सधैँ लडिरहन्छ।
एकदमै।
त्यसकारण चाहिँ नि त्यो अल्पमत बहुमत भन्दा पनि राजालाई एउटा सबैको सहमतिमा एउटा अभिभावकको रूपमा राज संस्था ल्याउँ, प्रदेशलाई चाहिँ नि खारेजी गरौँ।
हजुर।
नेपालमा चाहिँ नि तपाईँको हिन्दू राष्ट्रको कुराहरू छ।
हो।
हिन्दू राष्ट्र हुँदाखेरि हेर्नुहोस्, आज नेपाल र नेपाली एउटा नेपाली सम्राट राजालाई हिन्दू सम्राटको रूपमा नेपाली जनताले मात्र नभई विश्वले हिन्दू सम्राटको रूपमा मानिरहेका थिए।
हिन्दू सम्राट मानेको छ।
नेपाल एउटा हिन्दू राज्यलाई चाहिँ नि हुँदाखेरि विश्वमा भएका सम्पूर्ण हिन्दूहरूले चाहिँ एउटा गर्वको रूपमा चाहिँ लिएका थिए र नेपालमा हिन्दू राष्ट्र भइरहँदा अरू धर्महरूलाई निषेध त पक्कै पनि गरेको थिएन। स्वतन्त्र रूपमा चाहिँ नि सबै धर्मलाई चाहिँ नि मान्ने गरेरै एउटा राजाले नै आफ्नो दरबार अगाडि जबकि बिहान मर्निङमा उठ्ने बित्तिकै एउटा सूर्यलाई सूर्यको दर्शन गरिसकेपछि अगाडि मस्जिद चाहिँ बनाइदिनु भएर त्यो मस्जिदलाई चाहिँ आफ्नो मान्नुभएकै थियो।
हो।
हिन्दू धर्मावलम्बीहरूले पनि सबै किसिमको चाहिँ हिन्दू धर्म भएकै थियो। मुसलमानहरू पनि खुसी भएका थिए, क्रिस्चियनहरू पनि सबै चाहिँ यो देशमा चाहिँ धर्मलाई सबै गरिरहेको थियो। अब अहिले पनि हिन्दू राष्ट्र नेपाल हुनु र नहुनुमा के नेपालबाट हिन्दू राष्ट्र हटाएपछि नेपाललाई के फाइदा भयो त? यो देशमा केही कायापलट भयो त? आखिरमा चाहिँ नि यो हुँदैन भने चाहिँ एउटा पहिचानको लागि गौतम भूमिको देश, सगरमाथाको देश, हिन्दू राष्ट्रको देश, अझ राजा वीरेन्द्रले त नेपाललाई शान्ति क्षेत्र घोषित गर्नुपर्छ भनेर कैयौँ राष्ट्रहरूले 107वटा राष्ट्र समेतले चाहिँ नि त्यसलाई समर्थन गरिसकेका थिए।
हो नि।
यस्तो देशलाई अहिले हेर्नुहोस् त यो कुन अवस्थामा पुग्यो। एउटा प्रजातन्त्रको नाममा, एउटा गणतन्त्रको नाममा एउटा चाहिँ नि देशलाई चाहिँ नि कुन अवस्था थियो। कमसेकम त्यो बेलामा चाहिँ नि एउटा नेपालीले आफूलाई सुरक्षित त महसुस गरेको थियो नि।
हो।
अहिलेको अवस्था त एकदमै गम्भीर अवस्थामा छ।
जस्तो एमाले काङ्ग्रेसमा राजाको कुरा उठे भन्दै गर्दा केही दिन अगाडि मात्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि राजा आउन सक्छन् भनेर एउटा अन्तर्वार्ता दिनुभएको थियो।
होइन, त्यो उहाँले अन्तर्वार्ता ठिक दिनुभएको छ, किनभने उहाँ एउटा दुई दुई पटक एउटा सम्मानित राष्ट्रपति भइसकेको व्यक्तिले
राष्ट्रपति भइसकेको व्यक्ति, अरूले पूर्व राजा भन्थे, उहाँले त राजा नै भनेर सम्बोधन गरेको पनि सुनिएको छ।
त्यही त एउटा दुई दुई पटक एउटा नेपालको राष्ट्रपति, महिला राष्ट्रपति भइसकेको व्यक्ति पक्कै पनि उहाँमा त एउटा केही न केही आफ्नो बौद्धिकता, आफ्नो चाहिँ नि राष्ट्रप्रतिको सबै सूचनाहरू लिएर विदेशप्रतिको सबै सूचनाहरू, विदेशी चाहिँ एउटा कूटनीतिक पहलहरू सबै बुझिसकेको मान्छेले राजा चाहिन्छ भनेर चाहिँ एउटा उहाँले जुन किसिमको वक्तव्य दिइरहनु भएको छ त्यो पक्कै नै एउटा नेपाललाई आवश्यकता भएर नै उहाँको त्यो वक्तव्य आएको हुनुपर्छ।
तर त्यही पार्टीका अरू नेताहरूले त फेरि राजा स्वीकारेनन् नि त।
होइन, यो देशमा त तपाईँको पार्टीको सुरुवाती हेर्नुहोस् त कति विडम्बना कुरा छ। यो देशमा लेनिन, माओ के गरे त यो देशमा? हामीले चाहिँ नि पृथ्वीनारायण शाहको फोटोलाई चाहिँ हामी स्वीकार्न हामीलाई त्यति गाह्रो छ भने अब सुरुवाती नै चाहिँ नि लेनिन स्टालिनको माला लगाएर चाहिँ नि सुरुवात पार्टीहरूले गरिरहेछन्। त्यसकारण चाहिँ नि यस्ता कुराहरूमा चाहिँ नि त्यही माओवादी चाहिँ नि चाइनामा चाहिँ नि विकास गरेर अहिले चाइना कहाँ पुगिसकेको छ। हाम्रो यहाँ चाहिँ नि माओवादीको नाममा जुन एउटा जनयुद्ध भनेर लुटतन्त्र मत्ताए, 17,000 मान्छेको ज्यान लिए र आज आएर पनि फेरि आफ्नो अनुहार देखाउन नसक्ने भएर चाहिँ नि त्यो किसिमको नामहरू चाहिँ परिवर्तन गर्ने अवस्था आएको छ।
हो।
त्यसकारण चाहिँ नि नेपालमा विभिन्न किसिमका वादभन्दा पनि एउटा नयाँ नेपालवाद, एउटा राज संस्थादेखि लिएर सबै नेपालीहरू अट्ने चाहिँ नि एउटा नेपालवाद चाहिँ नि लागू गर्नुपर्नेछ।
हेर्नुहोस्, त्यसकारण चाहिँ नि यो विदेशीले बोकाएको संविधान, विदेशमा जन्मेका पार्टीहरू, हुन त उहाँहरूलाई चाहिँ नि उहाँहरूको पार्टीप्रति मैले यसरी टिप्पणी गर्न पक्कै पनि उहाँहरूलाई नराम्रो लाग्छ, तर यथार्थ कुरो के भने हामी जुनसुकै पार्टीमा आबद्ध भए तापनि पक्कै पनि एउटा नेपाललाई माया गर्ने हो भने त यहाँको चाहिँ नि धर्म, यहाँको भूगोल, यहाँको राष्ट्रियता, यहाँको विविधतामा एकता संस्कृतिहरू, त्यो चिजलाई माया गर्नु पर्यो नि।
हो। तपाईँ अहिले हजुर पनि सेनामा कार्यरत भएको हिसाबले सेनाले चाहिँ टेक ओभर गरिदिएर राजालाई जिम्मा लगाइदिए हुन्थ्यो भन्ने जनताको चाहना है, मैले त्यो भन्दैछु, चाहना छ, त्यो सम्भव छ कि छैन?
होइन, यसो हो एउटा
त्यो कस्तो अवस्थामा हुन्छ होइन?
होइन, अब त्यो कुनै न कुनै हालतमा यही अवस्थामा गइरह्यो भने त पक्कै पनि अन्तिम अस्त्र भनौँ, अन्तिम भनौँ, देश बचाउने भनेको त सेना नै हो।
विकल्प न भन्दा पनि भयो एकदमै।
एउटा सेनाले नै चाहिँ नि त्यो इतिहास हेरौँ अथवा चाहिँ नि अहिलेको अभ्यास हेरौँ, अन्य संसारमै त्यही अभ्यास हो, सेनाले नै त्यसलाई टेक ओभर गरेर जाने हो। र अब अहिले चाहिँ नि नेपाली सेनाले चाहिँ नि एउटा त्यो किसिमले सोच नराखेर एउटा नेपाली जनताबाटै प्रजातान्त्रिक रूपमा शासन हुनुपर्छ भन्ने हिसाबले नेपाली सेनाहरू चाहिँ नि त्यो हिसाबले लागिरहेको छ। तर अवस्था दिन प्रतिदिन झन्झन झन्झन गम्भीर अवस्था भएर जे कुरामा पनि एउटा सेनालाई अगाडि सार्ने, अब विकासका कुराहरूमा पनि तपाईँको फास्ट ट्र्याकको कुराहरूमा पनि सेनालाई अघि सार्ने, यो अरूले गर्न सक्दैन भनेर एउटा सेनाप्रति गरेको विश्वास भयो।
हो।
अब अरूको अन्य कुराहरूमा पनि सेनालाई नै चाहिँ जिम्मा लगाउन खोज्ने, यी नेताहरू आफ्नो कमजोरीले गर्दा बिस्तारै बिस्तारै चाहिँ नि सबै कुराहरू यिनीहरूले सेनालाई जिम्मा लाउँदै जान खोजिरहेका छन्। अब हुन त प्रजातान्त्रिक रूपमा पक्कै पनि सेनाले लिएको कुरालाई त्यो राम्रो चिज होइन, तर यी नेताहरूको असचेतनाले गर्दा अब बिस्तारै बिस्तारै सेनालाई जिम्मा लाग्दै गएको छ र सेनाले पनि अब कुनै न कुनै रूपमा चाहिँ नि अब यसलाई निकासा चाहिँ नि पक्कै निकाल्नुपर्छ। र अहिले पनि एउटा चुनावको आह्वान गरेर
हो।
प्रजातान्त्रिक रूपमा सेनाले चाहिँ नि चुनावी तयारी पनि गरिरहेको छ।
त्यही त, यो 3 महिना अगाडि नै सेनालाई सडकमा उतार्न जरुरी थियो त चुनावको लागि भनेर?
होइन, चुनावी भन्दा पनि हेर्नुहोस्, यो देशको सुरक्षा यति गम्भीर अवस्थामा पुगिसकेको छ कि अब अस्तिको जुन घटनाले गर्दाखेरि न्यायालय जल्यो, अब तपाईँको चाहिँ नि व्यवस्थापिका चाहिँ नि जल्यो, कार्यपालिका जल्यो, सिंहदरबार, तपाईँको बानेश्वर संसद भवन जलिरहँदाखेरि चाहिँ नि यो सुरक्षाको कता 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 चाहिँ नि तपाईँको पक्कै पनि कमजोरीहरू त भएकै छ।
हो। हजुर।
र अन्तिम अस्त्रको रूपमा चाहिँ नि एउटा सेनालाई चाहिँ नि विश्वास गरेर त्यो बेलामा पनि सेनाले एउटा भौतिक संरचना भन्दा मानवीय क्षति चाहिँ नि हुनु हुँदैन भन्ने जुन किसिमले एउटा दूरदर्शी तरिकाले एउटा देशलाई बचायो र बचाइरहँदाखेरि पनि अब पनि जनताले सुरक्षा महसुस गर्नै सकेका छैनन्। एउटा सेना परिचालन नगरी एउटा सेनालाई सडकमा नदेखिकन सुरक्षा चाहिँ नि आफूले महसुसै गर्न सकिरहेका छैनन् भने अब तपाईँको चुनावी जस्तो एउटा संवेदनशील बेलामा सेना परिचालन हुन त स्वाभाविक हो त्यो।
हो, 3 महिना अगाडि नै गर्नु आवश्यकता थियो, मैले यो भन्न खोजेको।
होइन, नेपाली 3 महिना भन्दा पनि एउटा होइन सरकार सेना भनेको एउटा सरकारको चाहिँ अङ्ग हो र सरकारले सुरक्षाको आवश्यकता ठान्यो भने 3 महिना होइन, उसले सधैँ पनि आफ्नो सुरक्षा निकायलाई परिचालन गर्न सक्छ।
यति अगाडि नै गर्नु पर्थ्यो र हो निकाल्न सक्छ। सो यो पछिल्लो समय राजा र नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीसँगको फोटो निकै भाइरल बनिरहेको छ र उहाँहरूको भेट पनि भयो भन्ने कुराहरू आएको छ नि, यसलाई कसरी लिनु भएको छ यहाँले?
होइन, पक्कै पनि हामीले आफ्नो जुन एउटा राजालाई जति हामीले मान सम्मान नेपाली जनताहरूले हामीले दिन सकिरहेका छैनौँ, पक्कै पनि हाम्रा छिमेकीहरूले एउटा अरू अन्य देशका जनताहरूले एउटा हिन्दू सम्राटको रूपमा चाहिँ नि उहाँलाई अहिले पनि स्वीकारेको अवस्था छ। त्यसकारण चाहिँ नि हाम्रो छिमेकी मुलुक जुन एउटा इन्डियाको कुरा गरौँ, त्यो त हामी एउटा धार्मिक रूपमा एउटा सांस्कृतिक रूपमा हामी धेरै नजिक छौँ र एउटा त्यो हिसाबले एउटा पूर्व राष्ट्र अध्यक्षको हिसाबमा मोदी र राजा भेट्नु त्यो स्वाभाविक हो र चाहिँ नि मोदीले चाहिँ नि कुनै न कुनै तरिकाले उहाँलाई चाहिँ नि एउटा खबर पठाएर राजा चाहिँ नि एउटा आफ्नो प्राइभेट भिजिटको क्रममा मोदीसँग भेट भएको,
हजुर। त्यो भेट हुनु स्वाभाविक कुरा हो, तर त्यो एउटा फोटोले यहाँका नेताहरूको निद हराम भइरहेको छ कि यतिखेर।
त्यो भेट हुनु स्वाभाविक होइन।
त्यसैलाई टिका टिप्पणी गर्ने, त्यसैलाई लिएर समाचारहरू बन्ने भइरहेको छ नि त।
होइन, यो देशमा तपाईँको यो हेर्नुहोस्, यो 30औं दशकदेखि आफूले गरेका कर्तुतहरू अब बाहिर निस्किन्छ र एउटा नयाँ चाहिँ नि जनसरकार बन्यो भने, एउटा जनताले नयाँ सरकार बनायो भने चाहिँ नि आफ्ना त्यो भ्रष्टाचारका कर्तुतहरू चाहिँ नि बाहिर निस्किन्छ भनेर कि यो फेरि यो सरकार चाहिँ नि पुनर्स्थापना गर्नुपर्छ, गणितीयको आधारमा चाहिँ नि हामीले भ्रष्टाचार गर्नु पाउनुपर्छ, हाम्रो फाइलहरू चाहिँ नि अगाडि बढाउनु पाउनुहुन्न भन्ने जस्ता किसिमका कुराहरू लिएर अहिले ठुला ठुला पार्टी पनि एउटा राजनैतिक निर्वाचनबाट डढाएर तपाईँको चाहिँ नि पुनर्स्थापना, संसद पुनर्स्थापना गर्नुपर्छ भनेर गएको कुराहरू हामीले सुनेकै छौँ होइन।
निवेदन दिइराखेका कुराहरू छन्। हो।
अब यसको मूल कारण के हो भने जुन एउटा 30औं वर्ष एउटा देशलाई लुटिरहेको छ, कुनै न कुनै तरिकाले देश लुटिरहेको छ, जनता यसमा सन्तुष्टि छैन। यही कुराहरू चाहिँ नि तपाईँको पोखराको चाहिँ नि एयरपोर्टका कुराहरू आएछ, खै त्यो कुराहरू कहाँ लुकाइयो।
विमानस्थलकै कुरा गरौँ।
त्यस्तै गरेर चाहिँ नि तपाईँको भुटानी शरणार्थीको कुराहरू थियो, यस्ता कुराहरू चाहिँ नि गिरिबन्धुका कुराहरू थियो। अब पनि यही कुराहरू र यही फाइलहरू खोलिन्छ र जुन एउटा आफूले संवैधानिक अङ्गहरूमा चाहिँ नि पार्टी दलीय हिसाबले चाहिँ नि भागभन्डा गरेर आफ्ना पार्टीका कार्यकर्ताहरूलाई न्यायालयदेखि लिएर तपाईँको अख्तियारदेखि लिएर सबै ठाउँमा चाहिँ नि स्थापना गरेर लुटिरहेको अवस्थामा अब परिवर्तन हुन लाग्यो भनिसकेपछि त एउटा फोटो त के, एउटा सानो समाचारले पनि उहाँहरू आतङ्कित हुनुहुन्छ।
त्यस्तो स्थिति आइसकेको छ। यहाँले ठुला दलले जित्न नसक्ने अवस्था हुँदैछ भन्दै गर्दाखेरि केपी शर्मा ओलीज्यूले भन्नुभएको छ पहिलो दोस्रो तेस्रो भनेको त एमाले काङ्ग्रेस माओवादी नै हो, नयाँ दल आउने सम्भावना नै छैन भनेर भन्नुभएको छ नि त।
होइन, उहाँले चाहिँ नि जुन किसिमको उहाँको एउटा दम्ब छ त्यो
फेरि एमालेमा उहाँलाई नै जिताइयो होइन, उहाँ तेस्रो पटक पार्टी अध्यक्ष हुनुभयो अहिले भर्खरै पनि महाधिवेशनबाट।
होइन, तपाईँको हेर्नुहोस् युवाहरू सब विदेशिसकेका छन्, मजदुरहरू जम्मै खाडी गइसकेका छन्। अब यो देशमा रहेको भनेको त्यो अब तपाईँको पार्टीका कार्यकर्ताहरू मात्र अब बाँकी छन्। मैले अधिकांश रूपमा त्यसरी भनेको त होइन, तैपनि जो पार्टीमा लागेका छन् ती कार्यकर्ताहरू छन् र त्यो कार्यकर्ताले गर्दाखेरि अब ल तपाईँ नै भन्नुहोस् न त, ल ती पुराना पार्टी जो सरकारमा बसेका पुराना पार्टीहरू छन् अब जनताको अगाडि के
हजुर। अन्तिम पटक ओलीलाई भनिसकेको छ, आज होइन भोलिलाई अन्तिम पटक केपी ओलीलाई।
होइन, अब के भनेर जाए? अब उहाँहरूका चाहिँ जुन भ्रष्टाचारका कुराहरू त्यो नि 74जना चाहिँ नि केटाकेटी नानी केटाकेटीहरू मारेका आलो रगत लिएर चाहिँ नि चुनावमा चाहिँ उहाँहरू जान सक्नुहुन्छ? त्यसै कारणले गर्दा सुरक्षाको कारण चुनाव हुन सक्दैन भनेको कारण के हो त? होइन, के भनेर जाने उहाँहरूले चाहिँ नि अब हामीले चौथो पटक प्रधानमन्त्री भइसकेका हौँ, अब पाँचौँ पटकमा अब चाहिँ नि हामी देश बनाउँछौँ भनेर जाने हो कि? अब हामीले चाहिँ नि जुन भ्रष्टाचार गरेर जति हामीले खाइरहेका थियौँ गणितीयको आधारमा, अब चाहिँ नि ल हाम्रो यो चाहिँ नि फाइल चाहिँ नि अब खोल्नुहोस् भनेर जाने हो कि? त्यसकारण चाहिँ नि उहाँहरूको जुन किसिमको एउटा अभिव्यक्ति दिनुहुन्छ उहाँहरूलाई पक्कै पनि शुभकामना छ। तैपनि अब यो जनताले चाहिँ नि यो सरकारमा रहेर रवैया चलाएका पार्टीहरू र यी पात्रहरूलाई जनताले रुचाएका छैनन्। त्यसकारण चाहिँ नि अब आगामी चुनावहरूमा चाहिँ नि एउटा नयाँ जेन्जीका अनुहारहरू, एउटा चाहिँ नि नयाँ किसिमका चाहिँ एउटा राष्ट्रसेवकका अनुहारहरू, एउटा निस्वार्थ रूपमा चाहिँ नि एउटा राष्ट्रलाई माया गर्ने व्यक्तिहरू, नागरिक समाजका व्यक्तिहरू चाहिँ नि यदि चुनाव भइहाले तापनि त्यस्ता किसिमका व्यक्तिहरूलाई चाहिँ नि रुचाउँछन्। हेर्नुहोस्,
पुरानालाई रुचाउँदैन।
अब त्यो हिसाबले त खै अब पुरानो पार्टीको त अब जनताले रुचाउलान् जस्तो चाहिँ लाग्दैन मलाई।
केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष भनौँ न रवि लामिछाने निस्किनु भएको छ, त्यसपछि उहाँको चाम देख्नुभयो होला नि यहाँले, जनलहर रासोपाप्रति।
होइन, त्यो त एउटा तपाईँको उहाँलाई पक्कै पनि एउटा अन्याय भएको हो, किनभने त्यही पक्कै पनि एउटा त्यही केसमा कोही व्यक्तिहरू बाहिर छन् भने एउटा रवि लामिछानेलाई भित्र राखेर, किन उहाँले कुनै फौजदारी अभियोग, कुनै ज्यान मारेको पक्कै पनि होइन, एउटा लेनदेनको कुराहरू छ, त्यो न्यायालयमा रहेको कुरालाई हामीले बोलिहाल्नुभन्दा पनि उहाँलाई चाहिँ नि एउटा बाहिर राखेर पनि एउटा त्यो किसिमको मुद्दाहरू लड्न दिनुपर्छ भन्ने चाहिँ नि हामीहरूको पनि एउटा, हामी एउटा पार्टीभन्दा देशमाथि हुन्छ भनेर हिँडेका व्यक्तिहरूको लागि रवि लामिछानेलाई बाहिरै बसेर चाहिँ नि उहाँलाई मुद्दा लड्न दिनुपर्छ भन्ने हाम्रो पनि एउटा त्यो किसिमको चाहिँ नि सोचाइ हो।
रवि लामिछानेलाई अन्याय भएको हो। एउटै केसमा फरक कानुन भयो भनौँ न, कसैको हकमा भित्र बस्नुपर्ने भयो भने कोही बाहिर त अहिलेसम्म जीबी राई त फेलै परेका छैनन् त्यही केसमा।
तर यसो भनिरहँदाखेरि चाहिँ नि जुन एउटा लहर आइरहेको भनेर जुन तपाईँले भन्नुभयो र 62 63मा पनि माओवादीको त्यस्तै किसिमको चाहिँ एउटा लहर आएको थियो। हेर्नुहोस्, एउटा माओवादीले प्राय धेरै झनै झनै एउटा 83 हो कि 100 चान्चुन कति सिटै चाहिँ नि हात पार्न सफल भएको थियो।
हो हो।
र त्यही माओवादी कसरी चाहिँ एउटा अहिले माओवादी भन्नलाई पनि मुख छोपेर हिँड्नुपर्ने अवस्था आयो। त्यसकारण चाहिँ नि मैले अब हाम्रो स्वतन्त्र पार्टीका साथीहरूलाई भनौँ अथवा स्वतन्त्र पार्टीका अध्यक्षलाई भनौँ, हेर्नुहोस् यो सिस्टम ठिक छैन। जुन तपाईँहरूले चाहिँ नि जुन एउटा तपाईँहरूले अङ्गीकार गरेर एउटा जुन जनलहर बनाइरहनु भएको छ त्यो एउटा सकारात्मक रूपमा केही समयको लागि होला, तर यो देशमा चाहिँ एउटा व्यवस्था नै परिवर्तन गरेर जानुपर्ने छ। व्यवस्था परिवर्तन नगरिकन ल भोलि हेर्नुहोस् त, ल कति अब स्वतन्त्र पार्टीले कति सिट ल्याउँछ? आखिर नेपाल उस चुनाव भने त 165 सिटको जो चाहिँ नि प्रत्यक्ष चुनाव हुने हो, तपाईँको चाहिँ नि सरकार बनाउनलाई 184 चाहिँ नि सिट चाहिन्छ र बाँकी चाहिँ नि तपाईँको समानुपातिकबाट आउँदाखेरि अब ल तपाईँले जित्नुभयो, यो सरकारले चाहिँ नि तपाईँले भोलि सरकार गठन पनि गर्नुभयो, नियम कानुन पनि बनाउनुभयो, राष्ट्रिय सभामा को छ त?
हो। हो।
राष्ट्रिय सभाले त त्यसलाई अनुमोदन गरेर माथि राष्ट्रपतिद्वारा चाहिँ नि त्यसलाई स्वीकृत नगरे त त्यो चिजहरू त आउँदैन। त्यसकारण चाहिँ नि यो संविधानमा व्यवधानहरू धेरै छन्, अवरोधहरू धेरै छन्। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई पनि संविधानमा भएको केही कुराहरूलाई परिवर्तन गरेर जानुहोस् न।
यो संविधानै बाधक बन्यो त्यसो भए।
त्यसकारण चाहिँ संविधान रूपमा हेर्नुहोस्, भोलि रविजी मात्रै होइन, यहाँ जो कोही आए पनि यही संविधान, यही शासकीय स्वरूप, यही निर्वाचन प्रणालीबाट यो 5-7 वर्ष त ओहो भन्ने होला, माओवादीको त हामीले देख्यौँ।
हो।
अब त्यसकारण चाहिँ नि भोलि फेरि त्यही अवस्था नआउला भन्न मिल्दैन। त्यसकारण चाहिँ नि मैले स्वतन्त्र पार्टीका साथीहरूलाई भन्यौँ, एउटा व्यवस्था एउटा परिवर्तन गरेर एउटा संविधान संशोधन गरेर जाउँ र एउटा राष्ट्र र राष्ट्रियता भन्ने जुन एउटा आफ्नो राष्ट्रप्रेमी साथीहरूलाई एकरूपता गरेर जाउँ। अहिले हामी भिड्ने जुड्ने अवस्था पक्कै पनि होइन। भोलि चाहिँ नि एउटा त्यो अवस्था आएर भोलि पनि फेरि त्यही पुरानो दलका त्यही पुरानो पात्रहरू आयो भने यो देशको अवस्था के हुन्छ त? त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी त्यो अलिकति हौसी हाल्नुभन्दा पनि एउटा सिस्टमलाई परिवर्तन गरेर जानुपर्छ भन्ने चाहिँ नि हो।
राप्रपासँग अरू नयाँ पार्टीहरू मिल्ने सम्भावना के छ?
होइन, अब तपाईँको जुन एउटा एक सिटबाट एउटा 14 सिटमा चाहिँ नि जुन किसिमको गयो, त्यस्तै गरेर प्रदेशमा पनि हामीले त्यत्रो 42 सिटहरू चाहिँ हामीले ल्याएका थियौँ र हामीले यो देश चाहिँ नि यो प्रक्रियाबाट, यो प्रदेशको उसबाट देश खर्चालु छ, अरबौँ रुपियाँ चाहिँ नि खर्च हुन्छ भनिरहँदाखेरि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले परिवर्तनको लागि यो सङ्घमा पनि तपाईँको सबभन्दा पहिला राजीनामा दिएको थियो र अहिले पनि प्रदेश संरचना भइरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका एउटा तपाईँको सभामुखदेखि लिएर सबैले चाहिँ एउटा राजीनामा गरेको अवस्था छ।
हो। हो। हो।
किनभने यो प्रदेशले चाहिँ नि देशलाई धान्न सक्दैन, संरचना चाहिँ परिवर्तन गरेर जानुपर्छ भन्ने हो। र अहिलेको तपाईँको जुन देशको दुईटा पाटा छ, एउटा हिन्दू धर्मकै कुराहरू भनौँ अथवा चाहिँ नि एउटा राष्ट्रियताकै कुराहरू भनौँ, एउटा चाहिँ नि देशमा धर्म चाहिन्छ, सत्य चाहिन्छ भन्ने पार्टी छ भने अर्को चाहिँ नि देशमा चाहिँ नि असत्यका कुरालाई अँगालेर जाने।
हजुर।
अहिले देशमा चाहिँ नि यही प्रदेशीय संरचनाले चाहिँ देश विकास हुन सक्दैन, प्रदेश चाहिँ नि खारेजी गरेर जानुपर्छ भन्ने कुराहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले नै उठाएका कुराहरू हुन्।
हो। हो।
र अभिभावकको रूपमा एउटा राज संस्था चाहिन्छ भनेर जुन किसिमले 62-63 सालको आन्दोलनमा जब राजावादी भन्दैमा एउटा घाँटी सेरिने अवस्थामा पनि एउटा राज संस्था चाहिन्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी हिँडेकै हो।
हो।
र अहिले चाहिँ नि तपाईँको अभिभावकको रूपमा चाहिँ नि राज संस्था अनि स्वतन्त्र सबैले समान स्वतन्त्र रूपमा चाहिँ हिन्दू राष्ट्रका कुराहरू, प्रदेश खारेजीका कुराहरू, एउटा स्थानीय रूपमा चाहिँ नि बलियो सरकार र केन्द्रीय सरकार र स्थानीय सरकार चाहिँ एउटा दलविहीन स्वतन्त्र व्यक्तिहरू चाहिँ आउनुपर्छ भनेर जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले एजेन्डाहरू उठाइरहेको छ। भ्रष्टाचारको कुराहरूमा पनि 62-63 सालदेखिको अहिलेसम्म सरकारदेखि लिएर उच्च पदस्थमा व्यक्तिहरूको चाहिँ नि सम्पत्ति छानबिन गरौँ, यस्ता कुराहरू उठाइरहेको। अहिले जेनजीको माग नै त्यही छ त, जेनजीको मागहरू नै त्यही छ।
हो।
त्यसकारण चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले यस्तो किसिमको एजेन्डा उठाइरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीमा अरू साथीहरू जोड्ने त स्वाभाविकै हो।
तर राप्रपाले राजाको मुद्दा उठाइराख्दाखेरि एउटा रोटी सेक्ने भाँडो बनायो, चुनाव जित्नको लागि मात्रै राजाको मुद्दा उठायो भन्ने आरोप लाग्छ कि?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र राजा पक्कै पनि होइन र राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहेर मात्र पनि राजा आउने होइन। त्यसकारण चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा यो देशले चाहिँ नि जुन 62-63देखि जुन माओवादी द्वन्द्वकालमा आर्थिक रूपमा एउटा मानवीय क्षतिको रूपमा जुन एउटा भोग्यो, फेरि पनि त्यो किसिमको चाहिँ नि यो देशले थेक्न पक्कै पनि सक्दैन। नसक्ने कारणले गर्दा एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण रूपमा एउटा आन्दोलन गरिरहँदा, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गर्दाखेरि पनि कहिले नेपाल बन्द गर्दैन भनेर एउटा घोषणापत्रमा उल्लेख गरेर गइरहँदा र कति मान्छेहरूलाई चाहिँ नि आन्दोलन भनिसकेपछि चाहिँ नि तोडफोड गर्ने, मान्छे मार्ने, घर जलाउने, पत्रकार मार्ने जस्ता किसिमको देखेका कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नि राजा ल्याउन सक्दैन, आन्दोलन गर्न सक्दैन भन्ने किसिमका कुराहरू लागेका हुन्।
हो हो
तर राष्ट्रिय प्रजातन्त्र पार्टी र राजाको पनि के सदिच्छा हो भने राजा भन्ने कुराहरू चाहिँ नेपाली जनतालाई एउटा सहमत गर्नुपर्छ, सहमतिमा आउनुपर्छ। अब राजाले अहिले पनि भनिरहनु भएको छ त, र मैले अझै पनि केही त्याग्नुपर्ने छ भने ल भन्नुहोस्, म त्याग्नको लागि तयार छु, यो देशको लागि, जनताको लागि म त्याग्न तयार छु भनेर त्यति त्यागी राजालाई पनि हामीले चाहिँ नि त्यो किसिमको व्यवहार गर्न मिल्छ त?
हो। तर त्यो भइराखेको छ नि त।
होइन। त्यो त तपाईँको एउटा विदेशी तत्त्वहरू एउटा नेपालमा राज संस्था स्थिर रूपमा भइरहँदाखेरि चाहिँ एउटा वैदेशिक चलखेल आफ्नो स्वार्थमा चाहिँ नि नेपाललाई प्रयोग गर्न नपाउने, एउटा राजाले चाहिँ नि तपाईँको त्यही बेलामै एउटा भुटानी राजा जस्तो बन्न खोजेको भए त यो देश विदेशीको अगाडि घुँडा टेकेको भए त नेपालबाट राज संस्था जान्थ्यो र।
हो
बरु म नेपाली जनताको घुँडा टेक्न तयार छु, तर म चाहिँ नि विदेशीसँग घुँडा टेक्न तयार छैन भनेर राजाले हाँसी हाँसी चाहिँ नि आफ्नो सिंहासन जनतालाई नासो बुझाएर गएको होइन। यो कुराहरू नेपाली दाजुभाइहरू किन बुझ्दैनौँ हामी?
हो।
किनभने अहिलेको नयाँ जेनेरेसनलाई त हेर्नुहोस्, एउटा नेपालको इतिहास पढाइँदैन, नेपालको चाहिँ नि संस्कार सिकाइँदैन, नेपालको चाहिँ नि त्यो राज संस्थाको बारेमा केही पनि राज संस्थाले गरेका योगदानका बारेमा पनि पढाइन्न, धर्म संस्कृतिको बारेमा पढाइन्न। र त्यो नपढाउँदाखेरि एउटा कता कता यङ जेनेरेसनलाई चाहिँ नि हो यो राज संस्था भने
निरङ्कुशै हो कि भन्ने पनि पर्ने भयो के?
चाहिँदैन हो कि भन्ने जस्तो एउटा उहाँहरूलाई चाहिँ त्यो किसिमको। तर अहिलेको जेनेरेसनले त बिस्तारै उनीहरूले त युट्युबहरू एउटा टेक्नोलोजी हेरेर एउटा राज संस्थाको अपरिहार्यता त बुझिसकेका छन् त।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आम दर्शकलाई भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
मैले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र यो सरकारमा रहेका सरकार प्रमुखदेखि लिएर सबै व्यक्तिहरूलाई मैले चाहिँ एउटा नम्र निवेदन गर्न चाहेँ। यो देशमा चुनावै मात्र सबै कुरा होइन, किनभने एउटा चुनावको सिक्किममा समेत एउटा चुनावले गर्दाखेरि नै त्यो भोटको आधारमा सिक्किमलाई विलिन गराएको थियो।
हो।
त्यसकारण यो जनताले चुनावभन्दा पनि एउटा स्थिर सरकार खोजेको छ र अहिलेको यो सुरक्षात्मक एउटा भूराजनीतिक सम्पूर्ण कुरालाई विश्लेषण गरेर हो भने एउटा राजादेखि सम्पूर्ण दल पक्ष जेनजी अट्ने किसिमको चाहिँ एउटा नयाँ सम्झौता, नवीन सम्झौता गरौँ र नेपालको निर्णायकत्व नेपालीकै हातमा हुनुपर्छ भनेर हामी भोलि सरकारमा जो कोही आए पनि एउटा निर्णायकको नेपालीकै हुनुपर्छ र जेनजी पुस्तालाई अगाडि सारेर हामी चाहिँ नि एउटा पुराना पुस्ताहरू एउटा अभिभावकको रूपमा नयाँ तरिकाले चाहिँ यो देशको एउटा टर्निङ पोइन्ट आएको छ। अब हामी जति एउटा मानवीय क्षति, भौतिक क्षति जति भोगिसकेका छौँ, अब पनि यो कुराहरू नेपालले थेक्न सक्दैन। त्यसकारण चाहिँ नि एउटा नेपाल र नेपाली एउटा राष्ट्रियता नेपाल आमालाई बचाउनको लागि एउटा नवीन सम्झौता गरेर जान म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ नि निवेदन गर्न चाहन्छु।
हस् सर, यहाँको निकै नै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।